म त किन हुन्छ।
Hello everyone, welcome to my Deep new channel. सधैँ जस्तै आज पनि नयाँ भिडियो लिएर हजुर सामु आएको छु। त्यो के हो भन्ने कुरा चाहिँ हजुरले अगाडिको थम्बनेल्स हेरेर पनि थाहा पाइसक्नु भएको छ है। आज चाहिँ हामी बुटवल जाँदैछौँ है। आज शनिबारको दिन छुट्टी भएर पनि धेरै सजिलो भएको छ। अब रेडी हुँदैछौँ। त्यो के हो भने नेपालको एकदमै टप ब्यान्ड है, नेपथ्यको ब्यान्ड चाहिँ आज हाम्रो बुटवलमा आउँदैछ। 6 बजे 4 बजेदेखि टिकट ओपन हुँदैछ होइन, गेट ओपन हुन्छ क्या। टिकट चाहिँ हामीले लिइसकेका छौँ, अनलाइन टिकटहरू बुक गरिसकेका छौँ। अनि हामी अब यहाँ मेलिना बहिनीको पसलमा आएका छौँ। थोरै मेकअप गर्न पर्यो, राम्री पनि हुन पर्यो होइन, बुढेसकाल लाए पनि राम्रो चाहिँ हुन पर्यो के, यही नै हो। अब कस्तो हुन्छ, यता बहिनीले मेकअप गरिदिनुहुन्छ अनि सबै मेकअपदेखि ड्रेसअप सबै देखाउँछौँ कस्तो लाग्छ। मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हामी चाहिँ आज के के गर्छौँ त यो फुल भिडियो हेरेर मात्र कमेन्ट गर्नुहोला है त। ल let's go. अब मेकअप, मेरो फेस मेकअप गरेर बहिनीले आफू तयार हुँदै हुनुहुन्छ। नक्कल पारेको डर लाउने त भएन, बोल्न हुन्न अरे। एकछिन यहाँ फेरि पुरा स्प्रे हानेर पुरा हम्किँदैछु। के गर्ने, जवानीमा भएन नक्कल सक्कल।
फेरि पनि कता?
अब हाम्रो पाला यस्तो थिएन, अब अहिले त जहाँ जाँदा नि नक्कल पार्नु पर्यो। जाडो भयो फेरि हम्किन पर्ने फेरि। यतिको भयो, सिम्पल राम्रो छ मेकअप। अझै अझै गर्न छ, के के गर्न छ। यता बहिनी रेडी हुँदै हुनुहुन्छ, आफू तयारी हुँदै हुनुहुन्छ। यता भयो होला होइन, होइन र सुकेन र।
ग्लस अझै एड गरिदिएँ।
हामी रेडी भइसक्यौँ। बहिनी पनि ब्ल्याक, म पनि ब्ल्याक र व्हाइट पुरा रेडी भइसकेका छौँ। कानमा चाहिँ आजै ल्याएको हो यो टप। बहिनीको कस्तो अरे? उस्तै उस्तै छ है। टप लगाएर रेडी भएर आज फरक लाएर धमाका धमाका आज सुरुमै आयो। अमृत गुरुङ त जान त के छ के छ, हामी पहिले गएर स्टेजमा बस्ने भनेर हिँड्नलाई तयार भएछौँ।
यताको स्लो नै हुन्छ, नभए उता उसमा त्यो के अरे एबिसीवालामा कनेक्ट गर्छु त।
कन्सर्टमा जाने भनेर हामी रेडी भएरै म यस्तो ड्रेस लगाएर स्कर्ट लगाएर रेडी भएर।
हजुर के लाग्यो खै त कोट?
कोट त जकेट छ, आउनु त खै हजुर आउनु। पुरा ब्ल्याक भएछौँ, पुरा कालो कपडा लगाएर सेतो कपडा लाएर है।
यो खै यो कस्तो छ त?
बहिनी त पुरा ब्ल्याक हो, पुरा फुल। कस्तो राम्रो देखेको थियो हातमा। कसलाई पऱ्यो
त्यसो हो, टाइट नै गर्दैछु म।
कस्तो राम्रो। ल यता हेर्नु, पुरा यहाँ हेर्नु त, फेस ब्ल्याक
यो ट्रान्सलेटै भएन कि भाउजू त।
राम्रो देखियो के। अब यहाँ हाम्रो को यहाँ पाइन्न त
कि कतिको हुन्छ र कि त्यही लगाइदिउँ र यो म त यो खासै
छि, त्यो उद्रे जस्तो देखियो, राम्रो देखियो।
ब्ल्याकै देखेको भएर मलाई त कस्तो।
रेडी भएको होइन, रेडी हुँदाखेरि 4 बज्यो। भोक कपडा चाहिँ बरण बरणका लाखान्। यता फेरि कोरियन चाउचाउ पकाएर यहाँ ओपन हुँदैछ के, त्यस खाइदिन पऱ्यो भन्दै आउनुभयो। अनि त्यसपछि यहाँ फ्रीमा खानालाई बोलाउनु भयो। ला ला फेरि हेर्नु न। अब हामी जान लाग्छौँ। 4 नम्बर फेरि बाटो बन्दैछ हेर्नु त, यहाँ पुरा आकाशको हाइजेनिक हो।
होइन, नेपाली त्यस्तो
चाउचाउ चाहिँ आज यहाँ फ्री खाएर हामी बुटवल नेपथ्य ब्यान्डको हेर्न जाँदैछौँ।
त्यो कोड पनि यसो देखाइदिएर एउटा।
देखाइदिन्छु देखाइदिन्छु। कोरियन मार्ट चाहिँ यहाँ कार्की कम्प्लेक्सको नजिकै खुलेको छ। आज चाहिँ फ्री सेवा छ यहाँ। चाउचाउ हेर्नु त, जाँदा जाँदै बाटैमा चाउचाउ यस्तो यस्तो
कोरियन चाउचाउ सिन है सिन।
यस्तो मजाले। यता गाडीमा फेरि मान्छेले बिस्कुट खाएको छन्, हामीले चाउचाउ खाँदै जाने भयौँ। हामी नि रेडी भएर बिस्कुट खाँदैछौँ। फेरि यो बिस्कुट के हो?
मालकृष्ण नै हो, भाइरल वाला, तर फ्लेभर के हो? चुप के हो? क्यापिसिनो, क्यापिसिनो रहेछ यो चाहिँ।
मिठो रहेछ यो पनि।
4 बजे हिँडेका थियौँ, 5 बज्यो है।
मन्दिर पनि हटाए,
बुटोल आउँदा 5 बजे बुटोल वारी आइपुगेका छौँ।
मन्दिर कहाँ हटाए त?
मन्दिर पनि हट्यो, बाटो बनाउँदैछ। अब यहाँ बाटो के थियो अरे त्यहाँको रेस्टुरेन्ट?
I
ए हाइट थियो, त्यो पनि सरेछ। हामी चाहिँ बुटोल फाइनल्ली आइपुग्यौँ। रे
अब गइहाल्यौँ हामी।
बुटोल आइपुग्यौँ। उहाँ अमृत गुरुङले कुरिरहेछन् रे, हामी नगए। हामी गएपछि मात्र बल्ल स्टेजमा चढ्ने है। फुलबारीको चोकमा आइपुग्यौँ। बाटो बन्दै गर्दाखेरि चाहिँ 1 घन्टा लाग्यो है आइपुग्न। अझ त्यहाँबाट कति भिड हुने हो आज जानेको। फुलबारी गेट हामी आयौँ वारी बुटोल। हामी कायम बुटोलबाट पनि अगाडि के भन्छ अरे यसलाई, के भन्छ अरे कन्सर्ट लाग्ने ठाउँलाई के भन्छ अरे?
यता के भन्छ, कुन त के भनेर चिन्छ नान्दाई?
चौरा होइन र? चौरा
चौरा चौरा त हो, तर चौरा
रामनगर हो।
ए रामनगर, रामनगर आइपुग्यौँ। अहिलेसम्म हामीले नेपथ्य ब्यान्डको चाहिँ दुईवटा कन्सर्ट हेर्छौँ है अहिले चाहिँ होइन। योभन्दा अगाडि हामीले 3 वर्ष कि 4 वर्ष अगाडि हेरेको थियौँ न बहिनी। अहिले चाहिँ नानीलाई छोडेर बाबुलाई छोडेर घर एकदम मिस गरेँ हामी यही भिडियो हेरेर। अनि गाडीको सिट खाली छोडेर भए पनि हजुरहरूलाई घर छोडेर आएछौँ। हामी 3जना आयौँ। हाम्रो चाहिँ के अरे पठाओ रिजर्भ गरेर आएछौँ होइन कारको। अगाडि हुनुहुन्छ ड्राइभर। ड्राइभरले चाहिँ बरानकै कपडा लाउनु भयो रहेछ। बरानको पनि के को केल्मीको ज्याकेट लाएर आउनुभयो। अनि हामी पनि पुरा एक्साइटेड छौँ। अब पारी रोड पारी जाँदैछौँ यहाँ पार्किङ गर्नको लागि। अब हामी लगभग 5, 5:30 बज्न लाग्यो यहाँ आइपुग्यौँ। लगभग 1.5 घन्टा लाग्यो अहिले चाहिँ हामी घरबाट यहाँ आउन। बाटो एकदमै खराब थियो। साथीहरूलाई रोकिरहौँ पछाडि। ए आज कपिलवस्तुको कतिजनासँग भेट हुन्छ हो, कति राम्रो देखेका न हामी।
यो तलबाट छिरेको
अनि मेकअप हजुर त जाँदै टल्किनु है, मेरो नाकै टल्किएन।
बाटो त यता एउटा खाली थियो त। अनि अहिले त रामनगर हो।
अघि लगाइदिनु पर्दैन।
यस्तो राम्रो भएर जाडो त भएन। जाडोमा यस्ता कपडा लाएर हेर्नु न, ए भगवान् हामीलाई दिए।
अहिले भित्र गएपछि झन् गर्मी हुन्छ।
गाडी त म अहिले उहाँ छु सिद्ध बाबा।
गर्मी हुन्छ, गीतमा चिच्चाउने। अनि
फोटो खिच्नु त हजुरले। ल मैले
हामी यही सिद्ध बाबा हस्पिटलको नजिकै राख्यौँ पार्किङ है। यस्तो चिसो हामीले लगाएको यो ड्रेस पुरा नगर्नु, यहाँ आउँदा यति चिसो, बा यति चिसो छ, यति चिसो छ यहाँ बुटोलमा त कुरै नगर्नु कि।
too much cold, oh my god. Weather देखाइदिनु न, वेदर पछाडिको वेदर देखाइदिन्छु न।
हामीले लगाएको कपडा जुन दिमागमा राखेर राख्यौँ त्यो नै छैन कि यहाँ, यति चिसो छ। गेटमा आएको है 5 बजे, यति भिडभाड बढेको, पुरा भिडभाड छ। हामी कहाँ आयौँ?
हामी नेपथ्य कन्सर्ट हेर्न आइरहेछौँ।
गेटमा आइपुग्यौँ, तर यहाँ धेरै चेकिङ भइरहेको छ। एकदमै चेकिङ हेर्नु न कस्तो छ, धमाधम ब्यागहरू पनि राम्रोसँग चेकिङ भइरहेछ। अनि जस्तो पाए त्यस्तै मान्छेलाई चाहिँ भित्र छिर्न दिएको छैन, बच्चाहरूलाई दिएकै छैन। अनि त्यसपछि खानाहरू पनि अब पुरा खानाहरू पनि कस्तो खाएको छ, स्मेलहरू आयो भने त्यो भित्र जान दिएको छैन, एकदम टाइट गरेको छ। अनि अब हामी चाहिँ रेडी भइसकेका छौँ, साथीहरू कुरेका छौँ, कति बेला जान्छौँ एकछिन हेरौँ। बल्ल कति बज्यो? 5:30 बज्यो।
5:30।
हामीले अनलाइन टिकट काटेको न, मेरै बलर आएको कि फोटो, यति गाह्रो भयो भित्र इन्ट्री हुनलाई है। हामी चाहिँ भित्र लगभग छिरिसक्यौँ।
मजाले।
यति गाह्रो हुने रहेछ, यति टाइट, यति चेकिङ गरेर हेर्नु न कस्तो टाइट छ चेकिङ, पुरा मुखदेखि लिएर सबै कुराहरू चेकिङ गरेर बल्ल पठाएको छ। ड्रिङ्क गरे कि नै, सिगरेट खान्छ कि नै, हरेक कुराहरू सोधपुछ गरेर पुरा गरेर बल्ल बल्ल भित्र हामी आएका छौँ गाइज। हामी कन्सर्टमा आइपुग्यौँ, नेपथ्यको कन्सर्टमा। कस्तो भिडभाड छ, भित्र आइपुगेका छौँ। अझै यहाँ पनि बाबुहरूको के के चार्जर आएछ, फेरि छोड्न कारमा जानुभयो। अङ्किताहरू अझ आइपुगेका छैनन् हाम्रो ग्रुपहरू। जाऊँ आउनु, के कहाँ गराउने? ए भिडियो बनाउनु पाए हुन्थ्यो होइन। नेपथ्य welcome to you. ल अब हामी चाहिँ भित्र जाँदैछौँ, सधैँ छौँ। अब हेर्दै छिर्दै ओ खानाको लागि यहाँ पुरा दाइहरू आउनुहुन्छ अरे क्या त्यहाँ, उसको लागि उ गर्दै। यस्तो भिडभाड छ कि पहिले खानाको भिडभाड छ यहाँ। बाहिरी खाना त खानै लिएर आउनै पाइएन, अब यहीँ आएर जे जे खाने हो यहीँ आएर खाने हो।
रमाइलो छ त यहाँ त पुरा। अब कार्यक्रम छिट्टै नै सुरु हुन्छ होला। अब हामी आइपुग्यौँ, सुरु गर्ने नै हामी आएपछि हो भनेर भन्ने अरे के। कति भिड हो आज, फेरि यति चिसो छ। वाउ, ल हेर्नु त आज त हो हाम्रो नेपाल त हो नि बहिनी, नेपाल हो कि नै? बुटवल पनि यति राम्रो देखिएको छ कि राम्रो राम्रो। Hello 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 hello.
पनि नेपाल छ, तर मरुभूमि जस्तो चिसो नेपाल। बिचमा आयो महाभारत पर्वत छ, सुन्दर असाध्य सुन्दर ताल तलैया र झरनाहरूले बगेको महाभारत पर्वत श्रृङ्खला छ। दक्षिणमा आयो तराईको समथर फाँट छ, अन्नको भण्डार छ, लुम्बिनी वन छ, शिरमा सगरमाथा छ। के नेपाल सानो छ? के नेपाल सानो छ? संसारका मान्छेहरू हाम्रो देश हेर्नलाई घुम्नलाई आउँछौँ। हामी पनि समय मिलाएर साथी सङ्गी साथी भाइ टोल छिमेकमा आफन्तहरू मिलाएर यो देशको दर्शन गर्न जाउँ है। दर्शकवृन्द, यो देशमा साह्रै सुन्दर सुन्दर चिजहरू छन्। नैन ताला नैन ताला नैन ताला नैन ताला, ए घुमी आयो रे ल, घुमी आयो रे ल, आँखामा लाउने कालो कालो बुलबुलेमा तेल, नैन ताला नैन ताला नैन ताला नैन ताला नैन ताला, ए घुमी आयो रे ल, घुमी आयो रे ल, आँखामा लाउने कालो कालो बुलबुलेमा तेल, नैन ताला।
भयो भयो।
यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट।
रेशम।
अस्तिको कुरा बिर्स्यौ कि टुन्नी रेशम, अस्तिको कुरा बिर्स्यौ कि टुन्नी रेशम,
रेशम।
रेशम।
खै हजुरलाई देखाउँछु। रेशम। रेशम। हो रेशम। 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 मलाई रेशम। हो रेशम। हो रेशम। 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 बल्ल राम्रो छ, किन फ्ल्यास अनै हुन्न के भाउजूकोमा?
काट्दैन कुट्दै बिनायो बाजा, मुखको तालमा बज्छ गम्केर।
योगेश। रेशम। आमा तिमी पनि आउन।
अल्लाहको चिठी जिस्काउँछे मलाई रेशम, अल्लाहको चिठी जिस्काउँछे मलाई रेशम, पिरती छाडी कहाँ जाने उम्केर।
आज दोस्रो कार्यक्रम बुटवलमा तपाईँहरूले अगाध माया गर्नुभयो, धेरै धेरै धन्यवाद। बिस्तारै बिस्तारै आउनुभयो, त्यो बिस्तारै बिस्तारै ट्राफिक नियम पालन गर्दै आफ्नो आफ्नो घरमा जानुहोला।